यो सबै युट्युबका नवजागृत युवाहरू हुन् यिनीहरू। विज्ञान र प्रविधिले दिएको सुविधा हो यो। यहाँ जाति छैन, भाषा छैन, धर्म छैन, लिङ्ग छैन, केही पनि छैन। बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? त्यो स्वतन्त्र पार्टीलाई भन्छु, तपाईँले मलाई बोलाइदिनु भयो, मलाई अत्यन्त प्रसन्नता भएको छ भन्नुभयो। उहाँ यहीँ हुनुहुन्छ। मन्त्री तहको मान्छे, जनयुद्ध हाँकेर आएको मान्छेलाई टिभीको एउटा सेटमा बोलाउँदाखेरि अत्यन्त आह्लादित हुनुपर्ने कति बायस छ त हाम्रो सोसाइटी। म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ? विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। यसमा कुनै विभाजन रेखा छैन। मैले मोरङदेखि, सुनसरीदेखि, कपिलवस्तुदेखि भिक्षुजीहरू आउनु भएको छ, यहाँ गुरुजीहरू हुनुहुन्छ, यहाँ को छैन भनेको नि। मेरा विश्वविद्यालयका साथीहरू, प्राज्ञहरू, कूटनीतिज्ञहरू, सेनाका अधिकृतहरू, प्रहरीका अधिकृतहरू, मेरो भाइ आफै प्रहरीको सेकेन्ड म्यान हो, उसलाई मैले बागमती चिफ छ, अहिले टाढाबाट आउने बाबु भनेर यहाँ बोलाएको छु। मेरा परिवारका सबै सदस्यहरू, मेरो श्रीमती त्यही मञ्चैमा छ। यहाँ चाहिँ को के भन्दाखेरि आज मैले भन्न चाहेको कुरा भनिन्छ होला, त्यो मैले कल्पना गर्न सकिराखेको छैन। युवाहरू, वृद्धहरू, जात जातिको यसमा कुनै सीमा छैन। त्यसकारण साँच्चै नै जीवनको उत्तरार्ध जस्तो त लागेकै छ। त त्यो क्षणमा यो कार्यक्रम आयोजना गर्न पाउँदाखेरि जति प्रसन्नता मलाई भएको छ, यो किताबले मलाई त्योभन्दा कमै प्रसन्नता दिएको होला। किनभने भावना साटौँ, यो देखाउँ कि एक ठाउँमा आउनको लागि पार्टी नै मिल्नुपर्छ, जाति नै मिल्नुपर्छ, गुट नै मिल्नुपर्छ, यो होइन। हाम्रो भीम रावलजी, हामी क्लासमेट हौँ, सँगसँगै पढेका। म टिभीमा एउटा टक सो पनि चलाउँछु। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, सामान्यतया कमजोर मानिसहरू मन्त्री हुने, तपाईँ त मेधावी विद्यार्थी हुनुहुन्थ्यो राहुलजी, कसरी पटक पटक मन्त्री हुनुभयो भन्नुहोस् न। यस्तो खालको परिपाटी हाम्रो देशमा छ। एकजना शाक्य भन्ने सर हुनुहुन्छ यहाँ, म इलाममा हुँदा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। उहाँलाई पनि मैले आज यहाँ देखेँ। उहाँले त के भन्नुभयो भने तपाईँको कार्यक्रम हुँदैछ अरे भन्ने सुनेर आएको, कस्तो माया पाएछु मैले। मैले सबैलाई निम्ता गर्नुहोस्, यति गर्दा पनि कति साथीहरू यहाँ छुट्नुभयो होला। मैले यो कार्यक्रम होटल हिमालयको लागि सोचेको थिएँ, डाक्टर सुन्दरमणि दीक्षितलाई पाएको पर्छ भनेर, किन उहाँलाई समय हुँदैन। चारचोटि त उहाँ उठिसक्नुभयो बाहिर जानको लागि, म त सबै छोडेर जान्छु भन्नुहुन्छ, आफै सभापति हुनुहुन्छ। उहाँको समय र पाबन्दी अनुशासन यस्तो छ। तर म बाध्य भएर यस्तै होला कि भनेर यो कार्यक्रम यहाँ स्थानान्तरण गरिएको थियो। ठिक निर्णय गरिएछ भन्ने लागेको छ। वास्तवमा यो कार्यक्रमको बारेमा मैले सोचेको पनि थिइनँ। सुनौलो नेपालका मित्र हुनुहुन्छ यहाँ मोहराजमा, उहाँले भन्नुभयो डाक्टर साहब कार्यक्रम गरौँ न। मैले भने यो त सम्भव छैन, कसरी गर्ने, ठुलो खर्च लाग्छ, कसरी हुन्छ त यो, होइन गर्नुपर्छ, जे भए पनि गर्नुपर्छ भन्नुभयो, भनेको भने गर्नुभयो। वास्तवमा यसमा उहाँको नै यो उहाँकै यो भिजन हो यो कार्यक्रम। अघि हाम्रो गायिकाले भन्नुभयो यत्रो सञ्चारकर्मीहरू त मैले एक ठाउँमा देखेको पनि थिएन। कस्तो दुःखद कुरा छ हेर्नुहोस् त। यहाँ मलाई लाग्छ टिभीका साथीहरू त बिरलै होलान्। यो त्यत्रो गायिकाले यतिको सञ्चार सेट मैले देखेकै थिएन भन्नुको मतलब कति बायस छ त हाम्रो एप्रोच। गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी मैले। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने। यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए, रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो, त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन। किन हामी यो देश छोडिरहेछौँ? आज 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ। मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोहनीले जति संवेदनशील